हेलो, हामी चाहिँ अहिले कहाँ छौँ?
हेलो, सुटिङमा गोकर्ण।
सुटिङमा छौँ।
हेर त्यहाँबाट
अनि सुटिङ सकेर हामी चाहिँ बसिरहेको छौँ।
कोही आयो भने त
हाम्रो चाहिँ सकियो अनि हामी बसिरहेको छौँ। ऊ चाहिँ इन्डियामा जन्मेको रहेछ होइन, अहिले कुरा गर्दाखेरि थाहा भयो। म चाहिँ नेपालमा जन्मेको। अनि म पहिलोचोटि विदेश गएको भनेको इन्डिया। अनि हाम्रो देशमा 100 रुपियाँमा पनि, 100 रुपियाँमा हाम्रो कन्ट्रीमा एउटा रुमाल पनि पाउँदैन।
खोलिदिएँ।
मैले इन्डियामा गएर चाहिँ
यत्रो ब्याग ल्याएर आउनु भएछ, त्यही पनि यस्तो क्युट, फेरि हाई क्वालिटीको नै, नफाटिने, यस्तो राम्रो लुगाको के फेरि क्युट है।
कति राम्रो छ है लुगाको। अनि यो सुटिङको लागि चाहिँ क्या इजी हुन्छ क्या। अब सुटिङमा के के लुगा बोक्नु परिरहेको हुन्छ नि त, सानोतिनो नर्मल ब्यागले भ्याउँदैन क्या। अब 3-4वटा लुगा बोक्नु परेको छ भने चाहिँ टक्क यसमा हालो अनि हिँड्यो,
हिँड
160 रुपियाँको ब्याग रहेछ।
झोला बोको सुटिङमा गयो।
गयो 100 रुपियाँको ब्याग,
कति सजिलो छ होइन,
अनि दुई चारवटा बोकेर आयो भए के फाइदा
कस्तो क्युट।
कति राम्रो छ।
हुन्थ्यो है?
अनि कति धेरै सामान किन्नु पर्ने थियो नि त। हामी चाहिँ धेरैजना छौँ यहाँनिर, ऊ म
ऊ मऱ्यो।
अन्त हेर्नु ल, यहाँ हाम्रो दिदी हुनुहुन्छ।
यसले त उसले एउटा मात्र ब्याग बोकेर आएछ इन्डियाबाट 160मा होइन। यसो ल्याउनै परेपछि त दुई चारजना दिदीहरू पनि होइसिन्छ भनेर ल्याइबक्स्या भए के
त्यही त
हुन्थ्यो।
जानु।
दादा, हजुरको पनि केही गुनासो छ कि?
निर्मा दिदीले नि केही छ भने भन्नु है हजुरको। यता हेर्नु न, यता फर्किनु, फर्किनु न।
छैन एकदम। हजुर, ब्यागको कुरो होइन।
के छ कि भगवान्,
यस्तो यस्तो हो, यस्तो हो होइन, ब्यागको कुरा होइन।
पछि कम्प्लेन गर्न पाउनुहुन्न है। अनि हेलो, यहाँ फेरि ब्याकग्राउन्डमा हाम्रो खतरा छ।
हाई
यस्तै हो हाम्रो यो चेन्ज गर्ने ठाउँ हो होइन। बाई बाई। भरे हामी के भिडियो बनाउँछौँ?
करेन्ट चाउचाउ खाएको भरे हाम्रो भिडियो आउन सक्छ, त्यसैले हजुरहरू मुटु थामेर बस्नु होला।
गीत बजाउँछ, नाच।
ओके, चिरञ्जीवी भव।
अनि भोलि बिहान चाहिँ
अनुहार देखाउनु भएको अरे। भोलि चाहिँ अब थाहा छैन कसले कल गर्छ हामीलाई है टोइलेटबाट, त्यो पनि।